मा बसेको एउटा यति ठुलो होइन शासन दिएको पहाड डल्लै उसको हातमा दिइरहेछ। जब उसले बङ्गालको सिएमले जब भन्दैछ कि बङ्गाली बोल्नेहरू जब बाहिर होइन भुक्त भइरहेछ, यता आयो भने महिनाको 5000 दिन्छु, त्यस्तै यहाँको मान्छेको लागि पनि हकको लागि त बोल्नु सकिन्छ नि त। जिटिए पनि हामीलाई फन्ड दो, हामीले पनि बरु यसरी बोलौँ, हाम्रो मान्छेलाई बोलौँ, किनकि इलेक्सन पनि आउँदैछ। चाहे त्यो बोला काहीँ न काहीँ तपाईँले जुन भन्दैछ कि 26मा 3टा एमएलए सायद देला, सायद 1 लाख मान्छे यता आयो भने 1 लाखको भोट त पाउँछ नि त, पाउँदैन? त्यो पनि काहीँ न काहीँ त पोलिटिकली बेनिफिट त हुन्छ नि त। त्यसको लागि पनि आवाज उठाउनु कहाँसम्म सठिक छ कि छैन, त्यसमा पनि अहिले जोड दिनुपर्ने हो नि त।
होइन, जोड दिन्छ।
कि भविष्यलाई पोलिटिक्स हेरेर अहिले बसिराख्ने कि हामीलाई जबसम्म 3टा एमएलए आउँदैन, एउटा एमपी आउँदैन, हामी चाहिँ एकदम मुख बन्द गरेर राख्ने, हात बाँधेर राख्ने खालि सोच्नुहुन्छ।
तपाईँको हातमा क्यामेरा र माइक्रोफोन भएन र त भनेर तपाईँले कहाँबाट पत्रकारिता खिच्नुहुन्छ भन्नु त? खिच्नलाई त चाहियो तपाईँले क्यामेरा, माइक्रोफोन त चाहियो बोल्न। लु भन्नु त, बङ्गाल विधानसभामा अनित थापाको लागि बोलिदिने मान्छे यहाँको तिनवटा एमएलए चाहिएन,
किन एउटा एमएलए पनि बोल्नु सक्छ नि त नि?
कसरी हुन्छ? दुईजनाले होइन, सुन्नु, होइन, सुन्नु,
बङ्गाल के कस्तो कुरा गर्नु, बङ्गाल त तपाईँको बङ्गालसँग मिलेर त तपाईँहरूले राज्य चलाइराखेको छ भनिरहेको छ।
त्यसरी हुँदैन नि त। बङ्गाललाई दिनु पऱ्यो नि त पहिला त।
ओके,
जब बङ्गाललाई दिन्छौँ, बङ्गाललाई त चिठी दिएर कहाँ फाइदा छ त? बङ्गाललाई त चिठी चुनाव के मतलब छ त? जब दार्जिलिङले तिनवटा एमएलए एउटा एमपी दिन्छ नि, मलाई हेर्नुहोस् कि पहाड विकास रोकिँदैन है, लेखिराख्नुहोस्, पहाडको हरेक समस्या समाधान हुन्छ, यो चाहिँ मलाई ग्यारेन्टी छ।
हजुर,
हामीले दिएको छैन दिनुपर्ने जग्गामा। अब बङ्गालमा के अरे टिएमसी आउँदाखेरि बिजेपीलाई भोट दिन्छ बिचरा, सुन्नुहुन्छ त, एमपी एमएलएले भन्छ हामी त पान खान्छु भनेर, कामै गर्न सक्दैन बिचरा, उहाँहरू चाहँदा पनि गर्नु सक्दैन। त्यसले गर्दा चाहिँ यो चिजलाई चाहिँ एकपल्ट रङ बाटोमा नहोस् क्या, मान्छेको भोट घर खेरो नजाओस्, मान्छेको हरेक एकपल्ट हामीले तिनवटा एमएलए सटक्कै अध्यक्ष अनित थापाको नेतृत्वमा एकपल्ट बङ्गालसँगको तालमेलमा राखेर पहाडले एकपल्ट दिएर हेरेपछि हामी पहाडले हेरौँ त, पहाडको निम्ति माग्दा माग्नु सक्ने नसक्ने, पहाडले माग्दा पाउने कि नपाउने एकपल्ट हेरौँ।
मतलब कि तपाईँको भनेको हिसाबले सुन्नुहोस् न, यता सुन्नु, बुझेँ मैले तपाईँको कुरा। होइन, त्यो त जिटिएमा बसेर पनि गर्नु सक्थ्यो, तर ठिकै छ, होइन लाग्छ होइन, त्यो त अब गर्नु सक्थ्यो, एउटा राजा भन्नु त राजाले धेरै कुरो गर्नु सक्थ्यो।
त्यो तपाईँलाई लाग्छ।
एनिवे तपाईँले भन्नुहुन्छ कि 3टा एमएलए चाहिँ यो पालिको इलेक्सनमा चाहिँ बरु उहाँले नै बरु होइन अनित थापाले नै उठाए। तपाईँले के लाग्छ कि अनित थापा चाहिँ आफ्नै उठ्छ पहिला भन्दा कि टिएमसीकैबाट नै त्यो गर्छ?
र प्रजातान्त्रिकको सेल्फ पर्सनल अब हामी ओन पार्टीमा उठ्छ, कुनै टिएमसीसँग हाम्रो पार्टीमा आउँदैन। तपाईँलाई थाहा छ पहाडमा त लगभग धेरै कतिजना नेताहरू त पहाडको टिएमसीको धेरै नेताहरू हाम्रै विरुद्धै हुन्छ।
टिएमसीलाई देख्ने त भोटै दिँदैन।
प्रजातान्त्रिकसँग त अब राज्य सरकार त मिलेको छ, हिल्सको कति नेतृत्वहरू त मिल्दैन पनि, उहाँहरूको आफ्नो पनि इन्टेन्सनले दिएको।